रेडियो पावर घटना विषयको सशक्त संवाद।
अनारसिंह कार्कीज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
पृष्ठ मैले बताएको छु, सर्वप्रथम चाहिँ दुर्गा प्रसाईँ जो फ्याक्टर छ, एकजना मामुली मान्छे होला तर राज्यका लागि टाउको दुखाइ पनि बनेको देखिन्छ। उनका प्रति तपाईँको टिप्पणीबाट कृपया म सुरु गर्छु।
अब मलाई चाहिँ अहिले के लाग्छ भने उनीले त्यो आन्दोलनबाट उनी भागेर गएको हो भनेदेखि आफ्ना साथीहरूलाई चाहिँ नि होमेर उनी आफू ज्यान बचाउन भागेका हुन् भने त्यो गलतै हो। तर रणनीतिक रूपमा उनी कुनै ठाउँमा बसेर आन्दोलनलाई नै अगाडि कसरी बढाउने भन्ने रणनीति बनाइरहेका छन् र मौका पर्दाखेरि फेरि निस्किन्छन् भनेदेखि त्यसलाई रणनीतिक रूपमा मात्रै लिनुपर्छ। अब जहाँसम्म उनको पृष्ठभूमिको बारेमा चर्चा छ, उनी हिजो माओवादीमा थिए, त्यस पछाडि एमालेमा केन्द्रीय सदस्य नै थिए। अब त्यो हुँदाखेरि उनले के के अपराध गरेका थिए ती पार्टीहरूले जान्दा हुन्। तर अहिले चाहिँ उनको के देखिन्छ भने ऋण लिएका छन्। त्यो ऋण लिए बाहेकको अरू कुनै अपराध गरेको चाहिँ अहिले चाहिँ देखा पर्दैन। अब जहाँसम्म बोल्ने ओर्ने
अनि त्यो ऋण तिर्नु पर्दैन भनेर मान्छे उचाल्नु भएको छ
ऋण तिर्नु पर्दैन त भनेका छैनन् क्या हो भनेका छन्। 20 लाखभन्दा तलको मैले सुनेसम्म, उनको भाषण मैले सुनेसम्म 20 लाखभन्दा तलको चाहिँ नि ऋण मिना गर्नुपर्छ भनेको छ।
हो।
यस्तो चाहिँ मागहरू पटक पटक राज्यसँग निस्किने गर्छन् सबै देशमा।
अनि उनी स्वयंले कतिपय वित्तीय संस्थाबाट 20 लाखभन्दा मुनिको ऋणहरू लिएको भन्ने पनि चर्चा छ। त्यो भयो भने त अनि आफू केन्द्रित भयो त्यो।
हुन सक्ला, त्यो पनि हुन सक्ला, आफू केन्द्रित भएको छ भने त्यो पनि छानबिनको कुरा हो। तर चाहिँ यस्ता माग संसारमा सबै ठाउँमा उठ्ने गर्छन्। एउटा गरिब तबकामा दिएको ऋण चाहिँ नि तिर्न सकेनन् भने त्यसलाई मिना गर्नुपर्छ भन्ने माग पनि उठ्छन् र मिना पनि हुन्छन्। यस्ता चाहिँ सबै देशहरूमा भएका छन्। अब उनले आफैलाई केन्द्रित गरेर गरेका हुन् भने पनि त्यसलाई चाहिँ उयो गर्नुपर्छ। तर उनको चाहिँ सुने अनुसार चाहिँ नि उनको त 6-7 अरबको ऋण छ अरे। 6-7 अरबको ऋणलाई चाहिँ नि त्यो लाख लाखका चाहिँ नि दुई चारवटा जोडेर के नै फरक पर्दो हो र? त्यो चाहिँ उही समुद्रमा चाहिँ नि एक थोपो हाले जस्तो मात्रै कुरा होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म आन्दोलनको कुरा छ, आन्दोलनमा अत्यन्त नहुनुपर्ने नगर्ने कुरा त्यो अत्यन्त दुःखदायक छ र दुईजनाले शहादत प्राप्त गरे, त्यसका निम्ति सबैले खेद
हामी तपाईँसँग कुरा गरिराखेको यो सञ्चार माध्यमको बिल्डिङ सुद्धा तोडफोड आगजनी भयो।
भएको छ। यो चाहिँ नहुनुपर्ने काम भएको छ। तर यसको जवाबदेही को हो?
उनीहरूले तोकेर अब फलानु सञ्चार माध्यम जाउँ, फलानु सञ्चार माध्यम गएर तोडौँ, तोडफोड गरौँ भनेर भने भिडियो नै आएछ। ल हेर्नुहोस्,
ठिक छ, तर यस्तो भिडियो पनि आएका छ, घुसपैठ भएर गरेको भन्ने पनि आइरहेका छन् र तपाईँको चाहिँ सरकारले नै यसलाई चाहिँ बढी बल प्रयोग गर्यो भन्ने पनि आइरहेका छन्। जे होस्, यो अप्रिय घटना यो बात हो।
ठिक छ, यसको त अब स्वतन्त्र छानबिनको माग पनि भइरहेछ, त्यो पनि होला।
सबभन्दा ठुलो कुरो यसको स्वतन्त्र छानबिन भएपछि मात्रै यसको बारेमा प्रष्ट बोल्न सकिन्छ, नत्र भनेदेखि यसलाई अहिले प्रष्ट नै बोले प्रष्ट भन्न चाहिँ गाह्रो छ।
ओके, अब अर्को कोणबाट यसलाई यहीँ छोडेर अर्को कोणबाट हेर्दा पूर्व राजा ज्ञानेन्द्र राज संस्था जो अहिले देखिँदाको एउटा संस्था र पात्र उनी देखिन्छन्, उनीसँग जोडिएका पात्रहरू छन्, त्यो फर्काउनका लागि उनलाई जनकमान्डर जसरी घोषणा गरियो र त्यसको विश्वास उनले आर्जन गरेर निर्मल निवासबाट निस्किए नि, यसलाई तपाईँ कति परिपक्व ठान्नुहुन्छ?
कुनै पनि अब मलाई चाहिँ नि अहिलेसम्म आए जानकारी भएको छैन, निर्मल निवासमा चाहिँ यिनी भेट गर्न गएका थिए, भेटघाट मात्रै गरे।
हो,
यो योजना चाहिँ उनलाई कमान्डर बनाउने अनि संयोजक चाहिँ नि नवराज सुवेदीलाई बनाउने चाहिँ केही राप्रपाका मान्छेहरू र केही राजावादीहरू बसेर यो तयार गरेको हो भन्ने सुनेको छु मैले। अब यसको पनि तथ्य सत्य बाहिर आउला। अब त्यो हो भनेदेखि तपाईँको चाहिँ नि यिनीहरूले फेरि म के भन्दैछु भनेदेखि नि त्यो गल्ती कमजोरी भएको छ भने जुन पक्षको कमजोरी भएको छ त्यसले भोग्नु नै पर्छ त्यो कुरा। तर यो सबैको निरूपण चाहिँ नि निष्पक्ष छानबिनबाटै हुनुपर्छ।
ठिक हो। तर जो त्यो फर्काउने आन्दोलनको कमान्डरको रूपमा जसरी उनी अघि सरेका छन् नि, यसलाई तपाईँ कति परिपक्व ठान्नुहुन्छ भन्ने मेरो प्रश्न।
नै धेरै चिज त उनको परिपक्व देखिँदैन। मैले फेरि पनि भने के भनेदेखि उनी अलिकति बढ्ता एग्रेसिभ भएको हो कि जस्तो देखिन्छ। तर मैले सुने अनुसार चाहिँ नि उनी त्यति बेला एग्रेसिभ भए जब चाहिँ नि मञ्च बनाएर चाहिँ नि तपाईँको यो राष्ट्रिय गान गाउँदै गरेका बेलामा चाहिँ नि टियर ग्यास छोडियो। त्यो टियर ग्यास छोडिएपछि चाहिँ नि त्यहाँको सम्पूर्ण मासहरू चाहिँ नि उत्तेजित भयो। त्यही उत्तेजनाका बेलामा तिनी पनि उत्तेजित भएर चाहिँ नि गाडी लिएर उनी निस्के भन्ने कुरा पनि आइरहेको छ। त्यही त छानबिन नभएसम्म यसका बारेमा यही हो भनेर भन्न चाहिँ कठिन छ।
होइन, मैले त्यो छानबिनको पाटो र त्यो घटना केन्द्रित कुरालाई मैले ठ्याक्कै अब स्टप गर्न चाहेँ। यसको म सिरिज बाई सिरिज कार्यक्रम नै गरिसकेको हिसाबले राज संस्था फर्काउने आन्दोलनको नेतृत्व सङ्गठित रूपमा कुनै पार्टीहरूले गर्नु जरुरी थियो वा ती पात्र जो आफैमा विवादमा मुछिएका छन् र विवादको पहाडले थिचिएका छन् त्यो कति परिपक्व हो भन्ने मात्रै मेरो प्रश्न यहाँलाई।
मलाई फेरि पनि के लाग्छ भने विवाद भनेको कति र कस्तोलाई विवाद पनि भन्ने हो। उनी ऋण नतिरेको बाहेक अरू कुनै अपराधमा संलग्न भएको देखिँदैन। अब जहाँसम्म उनका चाहिँ बोली वचनका कुराहरू छन्, मलाई पनि केही चाहिँ उनी चाहिँ एग्रेसिभ जस्तो लाग्छ। त्यो एग्रेसिभ नभएर परिपक्व भइदिएको भए एउटा कमान्डरलाई हुन्थ्यो भन्ने चाहिँ मलाई नै लाग्छ। तर जहाँसम्म उनी चाहिँ नि अपराधी थिए, यो थिए, त्यो थिए भन्ने कुरा चाहिँ प्रमाणले चाहिँ आजसम्म पुष्टि भएको छैन। ऋण खानुलाई अपराध भनिँदैन। ऋणको कुरा जहाँसम्म छ, ती ब्याङ्कहरूले उनलाई चाहिँ नि के आधारमा ऋण दिए? पर्याप्त धितो राखेर ऋण दिनुपर्छ नियमअनुसार। धितो नराखेर उनलाई त्यसै ऋण दिएको छ भने त सबैभन्दा दोषी त ब्याङ्क भयो नि। अनि ब्याङ्कलाई सञ्चालन गर्ने राष्ट्र ब्याङ्कदेखि सबै दोषी भयो नि।
त्यसो भए उनको नेतृत्व पनि त्यति धेरै खराब होइन, उनी ठिकै छन्।
अनि यत्रो विधि विवाद गर्नुपर्ने कुरा होइन।
अथवा
यति म भन्छु कि उनी भागेर अरू चाहिँ साथीलाई अलपत्र छोडेर
तर त्यस्तो पात्र जो आफू कमान्डर भनेको छ, कायर भएर भागेर भारत पुगेको छ, अनि त्यो पात्रबाट यो किसिमको व्यवस्था उल्टाउने गरेको आन्दोलन होइन, यो देशमा अरू कोही मान्छे नभएको जस्तो होइन, यो कति जायज छ
भागेकै हो, हजुर होइन, भागेकै हो भनेदेखि गलतै गरौँ उसले, उसबाट हुँदैन नै भनौँ।
होइन? सटरभित्र लुकेकोदेखि भिडियो आएको छ नि, सटरभित्र लुकेकोदेखि प्रहरीलाई
अनि ठिकै छ। किनभनेदेखि मैले पनि यसको आन्दोलनमा धेरै पटक गएँ। मैले साथीहरूलाई पनि महिनौ दिनसम्म असाध्यै ठुलो खोजी हुँदा पनि अन्डरग्राउन्ड राखेको छु र म आफू नै पनि महिनौ दिनसम्म अन्डरग्राउन्ड बसेको छु। त्यसो हुनाले चाहिँ नि नेपालमै छैनन् भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यदि नेपाल छोडेर उनी बाहिर गएका हुन्, साथीहरूलाई अलपत्र पारेर भुङ्ग्रामा खन्याएर आफू मात्रै गएका हुन् भने तिनी बेमानी हुन्। यदि होइन यहीभित्र बसेर उनी ठिक मौकामा निस्किन्छन् भने यो चाहिँ रणनीतिको कुरा हो।
यो अर्को पाटो रह्यो। अब राज संस्था फर्काउने, यो व्यवस्थै फर्काउने कुरा त नागरिक स्तरमा भएका असन्तुष्टिले व्यवस्था फर्काउने कुरा गर्दैन। डेलिभरी नदिएको र नेताहरूको सुशासनमाथिका प्रश्नहरू छन्, उनीहरूले व्यवस्थाको विकल्प व्यवस्था भनेर खोजे देखिन्न। तर अब राज संस्था फर्किने गरेको जो एक खालको छनक र झिल्को देखिएको थियो, त्यति धेरै मास हुँदाखेरि शान्तिपूर्ण हुने, 2-4 हजार मानिस भेला हुँदाखेरि अशान्त हुने एउटा पाटो। अब यसले पूर्व राजा ज्ञानेन्द्रमाथि जसरी महानगरले फेरि पत्र काट्यो, यो सबै चिजले हेर्दाखेरि त राज संस्थाको प्रतिष्ठामाथि अझ धेरै दाग लाग्ने अवस्था देखा पर्यो नि।
नै अर्को पाटो पनि छ, योजनाबद्ध किसिमले राज संस्थालाई टार्गेट गरेर यसपालि चाहिँ समाप्तै पार्ने योजना अनुसार काम भइरहेको जस्तो पनि देखिन्छ। किनभने बालेनले त्यहाँ चिठी लेख्नुपर्ने कुनै आधार छैन, किन चिठी लेखे उनले? अनि स्वयं प्रधानमन्त्री र मन्त्रीहरूले चाहिँ गृहमन्त्रीसम्मले घटना भन्ने बित्तिकै त्यसको छानबिन, त्यसको जाँचबुझ गर्नु अगाडि नै यो राजा ज्ञानेन्द्रले नै हो भनेर भन्न थालेपछि मलाई के लाग्छ भने यो सुनियोजित रूपले राजालाई यसमा फसाएर समाप्त पारौँ भन्ने योजना अनुसार पनि गरेको हुन्छ, गरेको हुन सक्ने जस्तो लाग्छ।
हजुर हजुर
अब यस्तो लडाइँमा नि, वार पारको लडाइँमा निस्किसकेपछि भोलि के हुन्छ भन्ने चाहिँ जसलाई जनताले साथ दिन्छन् त्यही हुने हो।
हजुर
र तपाईँले जो अहिले भन्नुभयो नि व्यवस्था परिवर्तनको लागि मान्छे छैनन्, मान्छे छैन अहिलेको असन्तुष्टि मात्रै हो भनेर जो भयो, त्यो असन्तुष्टिले नै व्यवस्थालाई परिवर्तन गर्छ।
हजुर।
तपाईँको अलिकति पनि जनतालाई डेलिभरी दिन नसक्ने, अलिकति पनि सन्तुष्टि दिन नसक्ने, जहाँसुकै लथालिङ्ग, जहाँसुकै भ्रष्ट मात्रै, एउटा पनि राम्रो मान्छे त्यो राजनीतिबाट उत्पादन हुन सकेन भने त्यो व्यवस्थालाई कसरी राम्रो भन्नु? त्यो व्यवस्थाको अन्तरालबाट केही राम्रा मान्छे पनि त निस्किनुपर्छ। अहिले तपाईँले देखेका मध्येमा अहिलेको राजनीतिमा सक्रिय भएका मान्छेहरूमा को प्रति चाहिँ जनताले विश्वास गरिरहेका छन् त? त्यस्तो लाग्छ तपाईँलाई?
तर दोस्रो पुस्ताहरूमा राजनीतिमा अहिले देखिरहेका अनुहारहरूमा भयङ्कर धेरै मानिसहरूको अपेक्षा जोडिएको छ।
लाग्दैन भने मलाई बहुत लाग्दैन। तिनीहरूको पनि बिस्तारै खस्किँदै गएको देख्दैछु म। चाहे चाहिँ रवि लामिछाने हुन्, चाहे चाहिँ अरू पार्टीका चाहिँ युवाहरू भन्ने हुन्, ती पनि कुनै न कुनै चाहिँ भ्रष्टाचारको कुरामा कुनै काहीँ न काहीँको चाहिँ गलत काममा चाहिँ जोडिँदै गइरहेका छन्। त्यसैले एउटा यो सम्पूर्ण व्यवस्थामाथि नै खतरा चाहिँ आएको छ। अब यो व्यवस्थालाई अट्याइराखेर यो व्यवस्थामा चाहिँ सबै मान्छे छन्, सबै लागिरहेका छन् भन्ने हो भनेदेखि त्यो पनि एउटा आत्मरतिको कुरा जस्तो मात्रै लाग्छ। किनभने व्यवस्था भनेको मान्छेले चलाउने हो। त्यो व्यवस्थामा सबै चलाउने जति मान्छे खराब मात्रै निस्क्यो भने व्यवस्था राम्रो भएर रहँदैन। त्यसो भन्ने हो भने त पञ्चायतलाई नै फेर्न किन जरुरी थियो त? मान्छे मात्रै फेर्दा हुने हो भने त पञ्चायतलाई किन फेर्न जरुरी थियो? त्यसो हुनाले हेर्नुहोस्, व्यवस्थाको पनि हात हुन्छ नै, व्यवस्थालाई चाहिँ चोखो भनेर भन्नु पनि सकिँदैन।
तर फेरेर कहाँ जाने भन्ने प्रश्न छ फेरि। त्यो विगतकै अभ्यास गरेको र धेरैका लागि यो नुनचुक हालेको जस्तो अनुभूति हुनेमै फर्किने कि अझ उन्नतको विकल्प उन्नततिर लाग्ने कि, यो त अन्यल छ नि फेरि।
होइन, यो त यस्तो हो, पञ्चायतको बेलामा म पनि 10 वर्षभन्दा बढी जेल बसेको छु पटक पटक गरेर। मलाई जन्म कैदको पनि छ, 33 वर्षको माग पनि गरेको छ, मलाई चाहिँ नि तपाईँको चाहिँ 18 वर्षको सजायको पनि माग गरेको छ। सबै किसिमका मुद्दा सबै किसिमको समयले बेहोरेको छु। कस्तो थियो भन्ने कुरा मैले पनि केही हदसम्म बुझेको छु। तर प्रश्न के हो भनेदेखि नि, यो व्यवस्था यदि टिक्ने अवस्थामा छैन, यो व्यवस्थाले जति पनि उत्पादन गरौँ ती चाहिँ नि भ्रष्ट र बेइमान मात्रै उत्पादन गरौँ भने यो व्यवस्था त निश्चित नै टिक्ने भयो। यो व्यवस्था टिकेन भनेदेखि अर्को विकल्प छैन, राजा पनि नआउने भने त विदेशी आउला नि त। त्यो बेला त्यो चाहिँ हामीलाई राजाभन्दा विदेशी आउनु फाइदा हो र?
अनि राजा आउनु सबभन्दा फाइदा हो यो उन्नतको
होइन, विदेशी आउनुभन्दा त राजा आउनु फाइदा हो नि त, कमसेकम देश त स्वतन्त्र रहन्छ।
तर राजा आउँदाखेरिको के हाल भयो भनेर विगत फेरि त्यो ऐना जस्तो झलझल्ती देखाइराखेको देखिन्छ।
नै होइन,
कतिपय हामी आफैले पनि भोगेको छ।
त्यो सबैको बावजुद, फेरि म भन्छु त्यसको सबैको बावजुद
जसरी यो तहको नेताहरूको अहिले आलोचना र यो व्यवस्थाको हामी तपाईँसँग आलोचनात्मक तवरले जसरी संवाद गरिरहेछौँ, यो त सम्भवै थिएन, कल्पना पनि थिएन त्यो बेला। त्यो गरिसक्दाखेरि सेना आएर बुट बजारेको, हाम्रा समाचारहरू सम्पादन गरिदिएको, यो त भोगेको स्वयं हामी पनि हो।
ठिक छ। होइन, त्यस बेलामा चाहिँ बोल्ने अधिकार थिएन, मान्छेलाई चाहिँ पक्रेर जेलमा हालिन्थ्यो, यो सबै कुरा हो कि। तर कुन मूल्यमा त? देशको स्वतन्त्र अस्तित्वको मूल्यमा हो भनेदेखि त बरु तपाईँको चाहिँ निरङ्कुश आओस् तर देशको अस्तित्व बचोस् भन्ने मूल्यमा त देशको अस्तित्वपट्टि नै जानुपर्छ भन्ने मलाई लाग्छ। कुनै पनि देशभक्तले
तर हामी कहाँ विकल्पहरू हुँदाहुँदै त्यतातिर जाने हो त भन्ने प्रश्न हो नि त।
विकल्प के छ त हामीसँग?
जब तपाईँसँग सजिला विकल्पहरू छन् भने तपाईँ अप्ठ्यारोतर्फ अथवा राम्रोको विकल्प राम्रो, मोटर बिग्रियो भने मोटर बनाउनुतिर लाग्ने कि तपाईँ गोरुगाडातिर जाने भनेर त माथेमाले एउटा लेख लेखिराख्नु भएको थियो।
सब ठिक छ, त्यो यस्तो नि त तपाईँको यो काम लाग्ने छ भनेदेखि यसलाई सुधार गरेर अझै पनि काम लाग्ने ठाउँमा छ भने त गरे भयो। यो सुधार नहुने अवस्थामा पुग्यो भने त यो त खसो खसो हो, यो त गिरो गिरो, यो गिरेपछि आउनेको त भन्नेमा अर्को विकल्प छैन भनेदेखि निश्चित हाम्रो भू राजनीतिक विदेशी आउने सम्भावना छ। अनि देशको अस्तित्व नै जाओस्, बरु चाहिँ राजा आउनुभन्दा देशको अस्तित्व नै जाओस् भन्नु चाहिँ उम्लामा घाउ लागेकोले खुट्टै काटौँ भन्ने कुरा हो। होइन, देशको अस्तित्व बच्छ भने अरू जुनसुकै मूल्य पनि लिन दोहोर्न सकिन्छ भन्नेतिर जाने हो भनेदेखि विकल्प अहिलेको अवस्थामा अर्को देखिँदैन।
तर अहिलेको विकल्प चाहिँ मैले तपाईँलाई अघि भने केदार भक्त माथेमा जो त्रिवीको पूर्व भिसी तपाईँ चिन्नु पनि हुन्छ, उहाँले त यदि हामी कहाँमा तपाईँको विकल्प भएन भनेर गलततिर लाग्ने कि अब यसैलाई राम्रो बनाउनुतिर लाग्ने भनेर प्रश्न गर्नुभएको छ उहाँले त।
चिन्दछु हजुर। होइन, राम्रो बनाउने हो भनेदेखि उहाँले ठिक छ, ठिक छ।
गोरुगाडातिर होइन, मोटर बिग्रियो भने मोटरै बनाउने हो भन्नुभएको छ उहाँले।
होइन, राम्रो बनाउने हो भने राम्रा बनाउने के के हुन् त बाटा, के के हुन् त कार्यक्रम, के के हुन् त आधार, त्यो पनि त देखाउनु पर्छ। यस्तो चाहिँ भेग कुरा गरिदिएर मात्रै चाहिँ कुनै पनि बुद्धिजीवीले भोलि चाहिँ इतिहासको अगाडि माफ पाउँदैनन्। यस्ता भेग कुरा चाहिँ गर्न अनि अर्कालाई उपदेश दिन त तपाईँ हामी अलिअलि पत्रकार भएका मान्छेहरू त झन् बढ्ता जानेका छौँ नि, उपदेश दिन मात्रै हो भने त। तर त्यसलाई चाहिँ नि हामीले त्यसको बाटो निरूपण हुने बाटो पनि खोज्ने हो भनेदेखि त्यो देखाउन पर्छ, त्यतातिर लागौँ।
हजुर।
होइन, त्यतातिर नलाग्ने, त्यो जानुभन्दा त बरु यो नै ठिक हो भनेर बस्ने हो भनेदेखि त हाम्रो राष्ट्रिय अस्तित्व खतरामा पर्छ।
के के कारणले छ त्यो तपाईँले देखेको खतरा बताउनु त?
त्यही त म फेरि पनि भन्दैछु कि तपाईँको हाम्रो चाहिँ भू राजनीतिक स्थिति जो छ, नेपालको भइरहेको सत्ताले त्यसलाई धान्न सकेन र यहाँ चाहिँ तपाईँको उत्पाद हुन थाल्यो, अशान्ति हुन थाल्यो भनेदेखि आफ्नो सुरक्षाको कारण देखाउँदै विदेशीहरू आउँछन्, रोकेर बस्दैन।
अनि त्यो चाहिँ भनेको अब यो डरको कुरा पनि आयो, के हुन्छ भन्ने कुराको पूर्वानुमानका कुरा। तर राजा आइसक्दा चाहिँ त्यो थेगिहाल्छ विदेशी आउँदै आउँदैन, आक्रमण हुँदै हुँदैन, यहाँ रोकिन्छ, सबै चिज राम्रो छुमन्तरको भरमा हुन्छ भन्ने कुराको प्लान के, विश्वसनीयताको आधार के?
होइन, यस्तो हो नि त, देशभित्रैको विकल्पले के अरे छाम्न
राजाकालीन समयमा नै हाम्रो देशको ग्रेट नेपाल खुम्चेर मेची महाकालीमा सीमित भएको हो नि यो यथार्थ, ग्रेटर नेपाल
होइन, यसरी यो चाहिँ त कुरा त्यति धेरै ऊ होइन, किनभने अरू चिजमा जे जे भए पनि जनतामा निरङ्कुशता जे जे लाद्न खोजे पनि तपाईँको चाहिँ नि राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको लागि चाहिँ राज संस्थाले काहीँ पनि चुकेको छैन।
होइन।
यत्रो दबाब हुँदाहुँदै पनि हेर्नुहोस् त, आज
त्यो चाहिँ त्यति बेलाको विश्वकालीन व्यवस्था र यो बेलाको विश्वकालीन व्यवस्था बिच त आकाश पताल फरक छ नि त।
आकाश पतालको फरक छ। अहिले रेसिस्ट गर्न सक्नुपर्ने हो, किनभनेदेखि
अहिले सफ्ट पावरले काम गरिरहेको छ, अनि यहाँ राजा आए पनि, रङ्क बसे पनि, राष्ट्रपति बसे पनि हुने त त्यही हो हामी जस्तो देशको।
धेरै फरक पर्छ। जहाँसम्म अहिलेको अवस्था छ तपाईँको चाहिँ सम्पूर्ण चिज, यो तपाईँले यो सुन्नुभएको होला कि आइजी बनाउनलाई पनि कुनै दूतावासमा जानु परेको छ अहिले। त्यो अवस्था त थिएन राजाको पालामा, र त जनताका लागि निरङ्कुश थियो होला, तर चाहिँ सार्वभौमसत्ता र राष्ट्रियताको लागि चाहिँ राजतन्त्र त्यति कमजोर थिएन जति अहिले छ। यो चाहिँ यथार्थ नै हो, हामीले नै भोगेकै हो।
हाम्रो देशको संविधान ल्याउने बेलामा हाम्रो देशको संविधान ल्याउने बेलामै पनि हाम्रा राजनीतिक दलहरूले सुझबुझ पुर्याएको हो नि, राष्ट्रियतालाई दाउमा राखेको थिए र यदि त्यो भनेको माने भने त देखिदेखि चलखेललाई रोकेर यो देशमा संविधान जारी गरे हो उहाँहरूले।
त्यो चाहिँ नि तपाईँको खालि धर्मनिरपेक्ष र सङ्घीयताको बारेमा मात्रै हो, धर्मनिरपेक्षताको बारेमा मात्रै चाहिँ नि हाम्रो छिमेकीले भनेको नमानेको हो। तर त्यो पनि कसको स्वार्थमा? त्यो पनि नेपालीको स्वार्थमा हो। त्यो के जरुरी थियो नेपालमा धर्मको बारेमा चाहिँ चलाउन जरुरी थियो? धर्ममा कुनै विवाद थियो त्योभन्दा अगाडि? थिएन भनेदेखि कसको स्वार्थमा चाहिँ धर्मनिरपेक्ष ल्याइयो? जहाँसम्म तपाईँको सङ्घीयताको कुरा छ, सङ्घीयताको कुरा त अहिले सबैको लागि चाहिँ त्यो मिल्नु नगल्नु भएको छ। हाम्रो भारतले चाहिँ सोचेको थियो तिनवटा पूर्व पश्चिम चाहिँ तिनवटा चाहिँ प्रदेश बनाउँछु भनेर अहिले 7वटा प्रान्त प्रदेश भए। अब त्यो चीन पनि त्यसबाट खुसी छैन, भारत पनि अहिले चाहिँ सन्तुष्ट छैन।
त्यसो भए अब ल ठिक छ, तपाईँकै कुरालाई मानौँ एकछिनको लागि, र यो देश खतरामा छ, विदेशी आउनुभन्दा त राजा आउनु बेस भन्ने तपाईँको जो लाइन छ नि, यसलाई एकैछिन ल त्यो लाइन ठिक हो अरे भन्ने, तर राजा फर्किने र फर्काउने चाहिँ यही 2-4 हजार मान्छे, हत्या, हिंसा, आगजनी, लुटपाट, तोडफोड, यो बाटोबाट हो कि संस्थागत रूपमा मूलधारका भनिएका राजनीतिक दलले औपचारिक रूपमा निर्णय गरेर मात्र हो?
हुनाले हेर्नु हजुर, मूलधारका राजनीतिकले चाहिँ निर्णय गरेर चाहिँ फिर्काउँदैनन्, किनभने उनीहरूको
तर उनीहरूले निर्णय नगरेसम्म त आउने सम्भावना वैधानिक बाटोबाट छँदै छैन, यो त क्लियर छ।
म भन्दैछु वैधानिक बाटोबाट चाहिँ उनीहरूले समयमै देश चाहिँ बर्बाद हुन लागिरहेको छ, समाधान गरौँ भनेर जाने हो भने एउटा मेलमिलापको वातावरण बन्ला। त्यसबाट अब राजाले पनि के मागेको हो, राजासँग पनि बसेर छलफल गरेर, अब राजावादीहरूसँग पनि बसेर छलफल गरेर एउटा निरूपण निकाल्न सकिएला। होइन, त्यो गर्ने होइन, मुठभेटमै जाने भयो भनेदेखि कि त तपाईँको राजाको मुद्दा सधैँको लागि समाप्त हुन्छ, कि त यिनीहरूले भागेर हिँड्नुपर्छ। मुठभेट भएपछि त हुने त्यही नै हो।
भनेपछि यो मुठभेडको बाटो अथवा आन्दोलनको बाटो बेगर वैधानिक रूपमा त औपचारिक बाटोबाट यदि फर्किने नै हो भने राज संस्था फर्किने सम्भावना छैन त्यसो भए।
होइन, वैधानिक बाटोबाट फर्किने भनेको एउटै हो, उसले चुनावमा गएर दुई तिहाई ल्याएर संविधान संशोधन गर्नुपर्छ। त्यो बाटोमा अहिले छँदै छैन, त्यो सम्भावनै देखिँदैन। अब एउटै कुरा हो के भनेदेखि चाहिँ सबैले एउटा स्वीकार गरेर देश सङ्कटतिर गइरहेको छ, यसलाई कसरी समाधान दिने भनेर सबै बसेर राजाले भनेको पनि त्यति नै छ। मलाई राजा गराइदेऊ पनि भनेको छैन अस्तिको सन्देशमा। उनले भनेको के छ भनेदेखि देश सङ्कटतिर गइरहेको छ, सबैजना मिलौँ, एकता गरौँ र देशको सङ्कटलाई चाहिँ समाधान गर्नका लागि मलाई साथ दिनुहोस् भनेको यति नै हो। मैले त्यो सन्देशलाई हेरे अनुसारको त्यति नै हो। अब त्यसको लागि चाहिँ नि तपाईँको सबैजना मिलेर सङ्कट त छ नि देशमा, हेर्नुहोस् सबै सूचाङ्कहरू चाहिँ खत्तम छन्, कुनै पनि बेला तलब खाँदैन नसक्ने स्थिति छ। तपाईँको चाहिँ यो चाहिँ जति पनि काम भइरहेका छन् निर्माण विकासका, त्यसको चाहिँ भुक्तानी दिन नसकेर आधा काम रोकिरहेछ।
होइन, यो त तपाईँले भनेको फ्याक्ट कुरा चाहिँ यो हो कि राजा आए पनि यो त हुने यही नै हो फेरि।
होइन, राजा आएपछि पनि देशमा तपाईँको एक किसिमको नयाँ वातावरणलाई के के आजसम्म के के चाहिँ तपाईँको हाम्रो कमजोरी थिए, के केले गर्दाखेरि हाम्रो देश अगाडि जान सकेन, बसेर एउटा मेलमिलाप गरेर, राजा आउनुसँग मात्रै कुरा गरिनँ मैले, सम्पूर्ण मेलमिलाप गरेर नयाँ किसिमले जाउँ भनेर नयाँ कार्यक्रम बनाएर जाने हो भनेदेखि त आउला नि त त्यसले फेरि परिस्थितिमा परिवर्तन गर्ला नि।
तर वैधानिक बाटो, त्यो चुनावको बाटो न त राजनैतिक दलले निर्णय गर्ने बाटो, त्यो दुइटै बाटोबाट सम्भव त अहिले छँदै छैन,
देखिँदैन, होइन, देखिँदैन पनि मुठभेडमा जान्छ। मुठभेडमा गएपछि एउटाको हार हुन्छ, एउटाको जित हुन्छ। हामीले चाहे पनि नचाहे पनि एउटा जित्छ, एउटा हार्छ। त्यो मुठभेडमा गएपछि हुने त्यही नै हो।
त्यसो हुँदा जित्नेले शासन गर्छ, हार्ने चुप लाएर बस्छ।
हार्नेले भाग्छ, त्यही हो कि चपरी मुनिको बास कि चाहिँ हस्तिनापुरको राज भने जस्तो भन्छ नि, वीर भग्य वसुन्धरा भन्छ, त्यसरी नै हुने हो। तर के छ भनेदेखि मलाई एउटा चिज चाहिँ भन्न मन लागेको चाहिँ के भने नि, राजाको त्यति चाहिँ नि स्वागतमा देखेका मान्छे र ऊ भएपछि सत्ताधारीहरू पनि साह्रै नै बढ्ता तर्सेका हुन् कि।
हजुर, हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि अनारसिंह कार्कीज्यू धेरै धेरै धन्यवाद।
हस्, मलाई नि मौका दिनुभएकोमा धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।